अब भने लेखक हाम्रो सुख शान्ति मिडियाका प्रबन्ध निर्देशक, हामी सबैको हामीले भाइ भन्ने गरेका छौँ, असाध्यै आफ्नै घरको मान्छे जस्तो लाग्छ। हुन त एउटै पेटबाट नजन्मिएको भए पनि असाध्यै माया गर्ने भाइले पनि हामीले पनि, हामी ढकाल ढकाल, उहाँ उता भोजपुरको ढकाल, म गोर्खाको ढकाल, भाइले आफ्नै दिदी जस्तो मान्नुहुन्छ, मैले पनि आफ्नै भाइ जस्तो मान्छु। एकदम ऊर्जा दिने, जहिले पनि आरामले, कहिल्यै कोरोना आएर हामी लकडाउनमा बस्दा पनि दामोदर भाइले कहिल्यै पनि आरामले बस्न नदिने, झकझकाइरहने दामोदर भाइले नै गर्दा अहिले यतिको बनेको छु म पनि। यहाँहरू पनि पक्कै बन्नुभएको होला। भाइलाई फेरि पनि साहित्य मात्रै होइन, अहिले त टेलिफिल्मतिर लाग्नुभएको छ, सबैतिर शुभकामना दिन चाहन्छु र आफ्नो लेखकीय मन्तव्यको लागि पनि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ आदरणीय सुशीला दिदी, कार्यक्रमका आदरणीय सभापतिज्यू। उहाँ चाहिँ दामुको घर परिवारको नाग बाबा हुनुहुन्छ, उहाँलाई मैले सपना सुनाउँछु। अनि आजको प्रमुख अतिथि हुनुहुन्छ शङ्कर भारतीज्यू। यो मैले रक्षा उपन्यासका कसले पढ्नुभयो त्यहाँ उपन्यास समाजको चाहिँ मैले त्यहाँ छैन जस्तो लागेर त्यहाँ प्रसङ्ग उठाएको थिएँ कि उपन्यास समाज पनि एउटा बनाऊँ र ती मान्छेहरूको घर चाहिँ सँगै होस्, उपन्यास कारहरूको घर भनेर जग्गाको कुरा गरेको थिएँ। अनि धेरैजनाले भाइ जग्गा किने हो भन्नुहुन्थ्यो र त्यति बेला मैले उठाएको थिएँ। अनि तर धेरै अगाडि चाहिँ उपन्यास समाज चाहिँ स्थापना भएर छ। अस्ति दुर्गा सरले प्रज्ञा प्रतिष्ठानमा चिनाइसकेपछि कम्तीमा म पनि उपन्यास चाहिँ लेख्छु भनेपछि एउटा कार्यक्रम गरौँ त्यहाँ, सरलाई दुःख दिउँ सानो कुटीमा। अब फेरि हामी सबै नेपालीहरूको बानी चाहिँ के छ भने यथार्थ हामी लुकाउँछौँ के। म कोठामा बस्छु भनेपछि कोठामा बस्छु, एउटा खाट छ भनेपछि एउटा खाट छ, मेरो सानो अफिस छ भनेपछि सानो अफिस, हामीलाई किन धाक लाउनु पर्यो होइन। मैले भन्न खोजेको हामी सबैसँग कथा छ, हाम्रो राधिका मिससँग पनि छ, हामीसँग सबैसँग कथा छ, तर हामीले छनौट गर्ने शब्द चाहिँ उत्कृष्टै उत्कृष्ट अथवा एकैचोटि मदन पुरस्कार पाउँछन् भन्ने किसिमको सोच्ने भने हामी लेखक पनि बन्दैनौँ, यो उपन्यास पनि रहँदैन, कथा पनि रहँदैन, सुसेली पनि रहँदैन, शीत पनि रहँदैन। म चाहिँ जे देखेको त्यही लेख्ने हो, किनभने म साँच्चै बिरामी परेको थिएँ यो लेखिरहँदा। तपाईँ अहिले अधिकांश हामी कोठामा बसेर सङ्घर्ष गरेका छौँ, साँच्चै दुसाध्य रोग लागोस् त हामी नि सञ्चले मर्न पनि पाउँदैनौँ, हाम्रो त्यो पैसाले हुँदैन हेर्नुहोस्। अनि अझ अहिले त हस्पिटलको पनि आएको छ के, 5 स्टारको लेभलको खाना पाइन्छ, कलेजमा पनि 5 स्टार लेभलको खाना पाइन्छ भन्छ, तपाईँका घरले पनि पुग्दैन क्या त्यो साँच्चै तपाईँ बिरामी हुनुभयो भने। यो शिक्षा र स्वास्थ्यमा यति ठुलो विभेद छ नि, यो विभेद चाहिँ फेरि अहिले मैले लेखिराखेको उपन्यासमा आउँछ, धेरैले गाली पनि गर्नुहुन्छ, मलाई गाली गर्दा अति खुसी लाग्छ। गाली गर्दाखेरि म जति खुसी कोही पनि हुँदैन।
गाली नै माथि पुग्यो।
हो, गाली गर्दाखेरि म जति खुसी कोही पनि हुँदैन, किनभने म केही थिएँ र मलाई गाली गर्यो। तपाईँको त्यो आँपको बोटमा पनि नफल्यो भने झटारो हान्दै हान्दैनौँ कि हामी ज्यान गरी हान्दैनौँ, तर सज्जन मान्छेले पनि हान्छ, भोक लागेको बेला आँप छ भने हान्छ के, चोर होइन तर पनि उसले हान्छ के। त्यसकारण तपाईँहरूलाई म के अनुरोध गर्छु भने यी मेरा उपन्यासमा उपन्यासका सिद्धान्त छन् छैनन्, म त्यो सिद्धान्ततिर पनि जान्न, किनभने म काठमाडौँ आउने बित्तिकै दुईजना निकै वरिष्ठ साहित्यकारहरूलाई भेट्न गएकै हो। एउटा किताबको पाण्डुलिपि लिएर गएँ, गएपछि भेटेँ। मैले भेटेपछि सर दाजु जे थियो मैले यस्तो यस्तो लेखेँ, यसलाई हेरिदिनु पर्यो। एकजनाले त हराइदिनु भएछ कपी नि, अर्को एकजनाले भन्नुभयो त्यस्तो लेखेर पनि हुन्छ, म फर्केँ। त्यस्तो लेखेर पनि हुन्छ, म फर्केँ। म उहाँ जस्तो बन्नै चाहिनँ कि म जस्तो बन्नुपर्छ भने पछि उहाँले एउटा किताब निकाल्नुभयो, त्यसमा एक पानो चाहिँ मेरो छ, किनभने मैले अस्ति धेरै कुराहरू आए, मैले शीतमा उपन्यास लेखेँ, कवितामा उपन्यास लेखेँ, नभए हुँदैन त बाबा ठाकुर, किन मैले चाहिँ त्यही लेखिरहनु पर्छ त? शङ्कर सरले जे लेख्नुभयो मैले उहाँकै पछि पछ्याउनु पर्छ त? पर्दैन नि होइन र? यदि म पछ्याएँ भने चाहिँ त कहिले खै विकास हुनु, मभन्दा पछि। अब त थाहा छ नि तपाईँहरूलाई, हाम्री आमाले जाँतामा यसरी पिन्नुहुन्थ्यो गहुँ हो कि, अनि त्यसरी पहिले चाल्नामा चालेर त्यो पिठो बनाएर हो कि कति मजाले त्यो थ्याप थ्याप पारेर तावामा अलिकति घिउ हालेको रोटी कति मिठो हुन्थ्यो, हामी सन्चै हुन्थ्यौँ। अहिले छ, हामी बेलेर पनि खान्नौँ, पाउरोटी ल्यायो, पाउरोटी पनि मान्छेले खान छोडेर अहिले रोटी नै प्याकिङमा आउँछन्। हामी त्यो समयका मान्छे हौँ के। अहिले हाम्रो युग भनेको त्यो युग, भोलिको बच्चाले अघि अविनाश सरले भन्नुभयो नि, म त यहाँ अहिले एकल काव्य प्रवाह भइरहेछ, हाम्रा छोरा नाति कोही छन् भने तिनीहरूलाई चाहिँ लिएर आऊँ न, अब उनीहरूलाई चाहिँ यहाँ एकल वाचनमा आधी घन्टा कविता भन्न लाम, तब साहित्य बाँच्छ। अब यहाँ हामी दोहोरी गाउँछौँ नि, रहर त मलाई पनि थियो होला राजु परियारहरूलाई ल्याउने थिएन, तर राजु परियारलाई मात्रै ल्याएर नयाँ कलाकारहरू चाहिँ कहिले उत्पादन हुन्छन् त? कहिले उत्पादन हुन्छन् त? हुँदैन नि, होइन? हो भनेपछि हामीले के भने हामीले आफै प्र्याक्टिस गर्ने। म दोहोरी गाउँछु, म नाच्छु, होइन? मलाई कविता लेख्न आउँछ आउँदैन थाहा छैन, म लेख्छु सुनाउँछु, होइन? मलाई उपन्यास लेख्न आउँछ आउँदैन, लेखेँ, 8-10 वटा किताब भएछन्। अब यी भोलि इतिहासमा यसका किताबै होइनन् भन्यो भने पनि मलाई केही छैन, किताबै होइन भन्दा पनि नाम त आयो होला, होइन? किताबै होइन भन्दा पनि नाम त आयो नि, फलानाले लेखेको चाहिँ किताबै होइन भन्दा पनि नाम आयो होला, होइन? आयो होइन? हो भनेपछि हामीले गर्न पर्ने भनेको जन्मिसकेपछि त्यही हो। तपाईँहरू गाली गरे भने नडराउनुहोस्, मजाले खुसी हुनुहोस्, तर कर्म चाहिँ गर्दै रहनुहोस्। म सबभन्दा खुसी भएको उपन्यास तमा धेरैजनाले तपाईँको घरबेटी बसेको घर कुन हो भने, अनि अरू कतिजना त आतुर भयो, तपाईँलाई कोठै दिँदैनन् भाडामा भन्नु हो, किनभने घरबेटीले गर्ने समग्र कोठामा बस्नेहरूको विभेद त्यहाँ लेखेँ मैले, होइन? लेखेँ त्यो घर कुन हो, कस्तो रङको, त्यो जानै पर्यो भन्नु धेरैजनाले। अब रक्षामा मैले विदेश जाने युवती जसले बच्चा थिएन त्यसको कथा लेखेँ मैले। यहाँ क्यारे माछा पोखरीमा तपाईँहरूलाई थाहा छ धेरैजना हाम्रो तेस्रो लिङ्गी हुनुहुन्छ। अब मैले तेस्रो लिङ्गीको कथा लेख्ने, अनि त्यसपछि मैले त्यो डायलग बनाउने बेलामा चाहिँ भनौँ न वरिष्ठ साहित्यकारले लेख्ने जस्तो शब्द लेखेर त हुँदैन होला, उसले जे बोल्छ त्यही लेख्ने हो, बल्ल न हो रहेछ भन्ने कुरो हुन्छ। र उपन्यास मैले यो लेख्नुको अगाडि धेरै पढ्थेँ पहिले, तर मैले हिन्दी उपन्यास पढ्थेँ र नेपाली उपन्यासहरूमा चाहिँ पात्रलाई बोल्न दिँदैन, आदर्शले लेपिन्छ के धेरैजना साहित्यकारहरूका नेपाली उपन्यासमा। आज शङ्कर सर हुनुहुन्छ, मैले एकदम विनम्र निवेदन गरेँ यहाँ, पात्रलाई छोडिदिने हो, पात्र आफै आदर्श भएर स्थापित जुन दिन हुन्छ त्यो दिन चाहिँ उपन्यास पढ्ने मान्छेलाई मजा आउँछ जस्तो लाग्छ। तर धेरै उपन्यासकारहरूले पात्रलाई पुरा आदर्शले छोपिदिनुहुन्छ, त्यसपछि त्यो पात्र आदर्शले जब छोपिन्छ, छोपिसकेपछि सर्वसाधारण मान्छेलाई चाहिँ पढ्न मन लाग्दैन जस्तो लाग्छ। र मेरो उपन्यासका पाठकहरू कुन लेभलका हुन् थाहा छैन, कसले पढ्नुभयो थाहा छैन। मैले यसका लागि चाहिँ नेपालगञ्जमा पनि समीक्षा गराएँ। हाम्रो सनत रेग्मी सर हुनुहुन्थ्यो पहिले, प्रज्ञा प्रतिष्ठानका पूर्व सचिव हुनुहुन्थ्यो उहाँ। उहाँले भन्नुभयो साँच्चै दामोदर भाइको उपन्यासमा चाहिँ फिल्म बन्नै पर्ने रहेछ भनेर भन्नुभयो त्यो उमेरको एउटा मान्छेले। त्यसपछि सर्लाहीमा गएँ, त्यसपछि यहाँ गएँ, हाम्रो शुभेच्छाजीले नै बनाउँछु भन्नुभएको यसको फिल्म। हिजो अस्ति पनि मेरो कुरा भएको थियो, दाइ बनाइहाल्नुपर्छ, म अस्ट्रेलिया र यता कता कता भएँ। उहाँले भन्नुभयो, हाम्रो कार्यक्रममा आएर रुनु पनि भयो, होइन? तपाईँहरूले थाहा छ नि मलाई कति खेदेका थिए, तर दामोदर दाईले चाहिँ मलाई कहिल्यै पनि खेद्नु भएन, कहिल्यै पनि नराम्रो भन्नु भएन। त्यहाँ आँसु झारेर रुनु भएको थियो, तपाईँहरू सबैलाई थाहा छ होइन, आँसु झारेर रुनु भएको थियो। भनेपछि यसको फिल्म बन्छ। अब फिल्म बन्दाखेरि उत्कृष्ट बन्छ भन्दैन थाहा छैन, किनभने मसँग हुने लगानी, मसँग मैले अफर गर्न सक्ने आर्टिस्टहरू, त्यसको भरमा पर्छ। तर नचले पनि बन्न त बन्यो होइन। जस्तो अहिले दामुको घर परिवार बनिरहेको छ, अब यही युट्युबबाट करोडौँ कमाउने पनि छन्, यही युट्युबमा 8-10 लाख डुबाउने म जस्तो पनि छु नि त। तर चिज त मेरोमा पनि छ, हेर्नुहोस् है, छ नि त, डुबाउने म पनि छु, तर म पनि काम निरन्तर गरिरहेको छु कि। हामी सबै चाहिँ कमाउने भनेर गर्छौँ, तर म कमिए पनि कमियोस् के यो सोच्नु त मैले फेरि सोचेँ भने गर्न सक्दिनँ। दामुको घर परिवार त्यो 100 जना आदरणीय व्यक्तित्वहरूको जीवन भयो, जीवनको भित्री तहमा पुग्ने काम त गरेँ नि त मैले। हेर्नुहोस् त त्यो कति महत्त्वपूर्ण हुन्छ पछि गएर। अनि तपाईँको चाहिँ योजना बनाइसकेपछि कार्यान्वयन गर्नुपर्छ भन्ने हुटुटी ममा पनि हुन्छ। र तपाईँहरू आज यहाँ जो जो हुनुहुन्छ सबै उपन्यासकार है, सबैसँग कथा छ, मात्रै त्यो कथालाई तपाईँहरूले आदर्शले जुन दिन ढाक्नुहुन्छ त्यो दिन तपाईँ छोपिनुहुन्छ। माटोबाट नै उफ्रिनु पर्यो नि, जे होला होला भनेर। त्यो एउटा अनाजको बोटले म नाङ्गै छु भनेर लजाउँछ र टुसा उफ्रिनलाई एउटी आमा लजाउँछिन् र बच्चा पाउने बेलामा मेरो साडी खुस्क्यो कि भनेर लजाउँदिनन् नि। भनेपछि तपाईँहरू लेख्न नलजाउनुहोस् आजैबाट हो। अनि बल्ल तपाईँहरूले हामीले आज शङ्कर भारती सरलाई यहाँ अभिभावक बोलाएर ल्याएको सार हुन्छ कि यहाँ आज उहाँ आइसकेपछि यो हलबाट 20-25 वटा उपन्यासहरू निस्किउन्, अनि बल्ल उहाँको गुरुभक्ति हुन्छ, उहाँले उपन्यास समाज खोलेको त्यसले सार्थकता पाउँछ कि। अनि हामी हरेक कुरामा लजाउने भएन भन्ला कि फलानाले, के फरक पर्छ त तपाईँलाई भन्नुहोस् त? केही फरक पर्दैन नि। भनेपछि उपन्यास भनेको गफ हो, मैले यहाँ लेखेको गफ हो है, तपाईँ हामीले जे गफ गर्छौँ त्यही गफ हो, केही छैन अरू। तपाईँहरूले पढ्नुहोस्, गफ हो। हामी शिक्षामा सम्झौता गर्नु हुँदैन भन्ने नाममा यसरी ठग्यौँ र स्वास्थ्यमा पनि राम्रो ठाउँ राम्रो ठाउँ फलानाले कहाँ गरेको अरे उपचार, फलाना त प्राइभेटमा भन्दा भन्दै हामी मर्न पनि सजिलो गरी नपाउने स्थिति भइसकेको छ देशमा। हेर्नुहोस् अहिले हेर्नुहोस्, हामी मर्न पनि सजिलो गरी पाउँदैनौँ भनेपछि यो विकराल स्थिति छ। र यहाँ मैले लेखेको छु सुधारियो भने अर्को लेख्छु भनेर लेखेको छु मैले। अब यो सुधारिने कुरा के हुन्छ मलाई थाहा छैन, तर मेरो साहित्यकार भन्ने छिटै अर्को उपन्यास आउँदैछ, म निरन्तर लेखिरहन्छु। तर त्योभन्दा अगाडि सुसेलीको किताब र एउटा मलाई गर्न मन लागेको छ सुसेली साँझ। यहाँ सुसेली साँझ भनेर पुरा कलाकारहरूसँग सुसेली गाई गाई यहाँ बस्नलाई मलाई इच्छा छ। अब मैले साहित्यिक शब्दमा भनिनँ नि, तपाईँहरू सबैले बुझ्नुभयो नि होइन? भनेपछि अब हामी सबैजना लेखौँ, हामी सबैभित्र उपन्यास छ, सबैभित्र महाकाव्य छ, तर हामीमा एउटै कुराको कमी छ, हामी लाज मान्छौँ। हामीलाई कसैले केही भन्ने हुन् कि, हेप्ने हुन् कि, चेप्ने हुन् कि, अथवा किताब निकालेकै भोलिपल्ट पुरै चाहिँ हामी चाहिँ थिचिने हौँ कि भन्ने डर छ। त्यो डर मान्नु पर्दैन। तपाईँहरूले जे गर्नुहुन्छ त्यो इतिहास बनेर आउँछ। ढुक्कसितले आनन्दसितले आफ्ना कथा व्यथा आजैबाट लेख्न थाल्नुहोस्। त्यही हो उपन्यास, त्यही हो कथा, त्यही हो सुसेली, त्यही हो शीत, सबै त्यही हो। र सबभन्दा सजिलो चाहिँ उपन्यास लेख्नै छ है। मजाले मिलाई मिलाई काकीले यसो भनिन्, कुखुरा लगाएको कुरा भन्नुहोस्, गोरु, किनभने उपन्यासमा जति पनि लम्ब्याउन पाइन्छ, मजासितले लम्ब्याउन पाइन्छ। त्यसकारण सबभन्दा सजिलो पनि उपन्यास लेख्न मेरो विचारमा। अनि भोलि उपन्यास भयो भएन भने जाँच्ने कुरातिर पनि नलाग्नुहोस् है, लेख्दै जानुहोस्, 50औं कृति निकाल्नुहोस्, तपाईँसँग विद्वानहरू आफै आउँछन्। कुरो बुझ्नुभयो नि? जसरी तपाईँले फुलबारीमा फुलहरू चाहिँ फुलाएपछि मौरी पनि आउँछ, भमरा पनि आउँछ, झिँगा पनि आउँछ, कमिला पनि आउँछ, सबै आउँछ। त्यसकारण तपाईँहरू सबैजना लेखिदिनुहोस्। यो सानो कुटीमा हाम्रो आदरणीय शङ्कर भारती सर, जो उपन्यास समाजका नेपालका अध्यक्ष हुनुहुन्छ, उयो सानो कुटीमा उहाँ आइदिनु भयो। बारम्बार उहाँले यसलाई एउटा परिवार ठानेर, अब स्ट्रक्चर पनि चौतारो जस्तै छ, अझ चौतारो ठानेर बारम्बार आइदिनुहोस्। र नयाँ साहित्यकारहरूको घाँटी निमोठ्ने भन्दा उहाँहरूले कुनै पनि उपन्यासको पाण्डुलिपि दिनुभयो भने एकदम त्यसलाई चाहिँ सहस्र स्वीकार गरेर यति कुरा चाहिँ मिलाउन पाए, यसमा मिठास थप्न पाए भनाइ छ नि। यति गर्न पाएको भए सुनमा सुगन्ध भए जस्तो हुन्थ्यो भन्नुहुन्छ साहित्यकारले। सुनमा नभएको सुगन्ध अक्षरमा कहाँ हुन्छ? उपन्यास लेख्न थालिसकेपछि एउटा प्लट बनाइन्छ, सरले पनि भोग्नु भएको छ, धेरैजनाले भोग्नु भएको छ। जब लेख्न बसिन्छ नि आइदिन्छ, जब हामी डुबेर लेख्न थालेपछि कहाँबाट ती शब्द आउँछन् नि, त्यो टोटल्ली अर्को कुरा आइदिन्छ। हामीले सोचेको कुरा त त्यहाँ 10% 15% समेत पनि हाल्न पाउँदैनौँ, त्यो आफै अनायास आउँछन् के शब्दहरू। यसकारण तपाईँहरू सबैजना आजैबाट लेख्नुहोस्। हामीले अभिभावक पाएका छौँ, उहाँले एकदमै रचनात्मक हिसाबले हामी सबैलाई सहयोग गर्नुहुनेछ र एउटा आफ्ना कथा व्यथाहरू, समाजका गुनासाहरू, हामीमा भएका जिज्ञासाहरू यही हो उपन्यासमा लेख्ने। हजुरहरू सबैजनालाई उपन्यास लेख्नुहोस्। तपाईँहरूको नाथे यो भाइले त लेख्यो 4-5 वटा भने हजुरहरू त सबैले लेख्न नसक्ने भन्ने कुरै छैन, सबैले लेख्नुहुनेछ। र उपन्यास समाज चाहिँ अझ समृद्ध बन्दै जानेछ भन्ने अपेक्षा गर्दै दुवैजना गुरुहरू, हाम्रो सदाबहार कवि तोयाना सुवेदी, उहाँलाई त मैले हाम्रो पेरिफेरीमा सबभन्दा आँट गरेर छिटो महाकाव्य लेख्ने आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। एकादशी महाकाव्य हेर्नुहोस्, हाम्रो पेरिफेरीमा हामी सँगसँगै लेख्दा लेख्दै अब दुर्गा सरको त अब बिहान उज्यालो हुँदाखेरि सुसेली, बेलुका सुसेली, अहिले त गुगलमा सुसेली हालेपछि दुर्गा सरको नाम आउँछ हेर्नुहोस्। यो एउटा के त्यो निरन्तर साधनाले हो नि त, त्यो त्यत्तिकै आएको होइन नि फेरि हेर्नुहोस् होइन। भनेपछि हामी सबैजना केही न केही गर्नेछौँ। यति माया गरेर 2 वर्षपछिको यो उपन्यासको समीक्षामा पनि यो सरिक भइदिनु भयो। हजुरहरू सबैमा हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्छु। जय होस्।
कति मिठो भाइ भाइ भनेर मैले सम्बोधन गरेको छु। अब ज्ञानको हिसाबले कुरा गर्ने भने भाइ भन्नै मिल्दैन। पाका मान्छेहरूले हामीलाई सल्लाह सुझाव दिएको जस्तो यति मिठो सन्देश दिनुभएको छ। दामोदर भाइलाई हार्दिक हार्दिक धन्यवाद, हार्दिक शुभकामना फेरि पनि दिन चाहेँ। उहाँले भन्नुभएको कोही मान्छे अर्को जस्तो हामी शङ्कर भारती दाजु जस्तो हुन्छौँ भनेर सक्छौँ र सक्दैनौँ नि। जो मान्छे आफ्नो आफू जस्तो हुने हो, अरू जस्तो हुने होइन। अलिकति अनुसरण गर्न सकिन्छ, तर उहीँ जस्तो भएर हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भन्नुभयो उहाँले। उहाँ एउटा कुरा भन्न चाहन्छु हाम्रो दामोदर भाइको बारेमा। मैले 2-3 वर्ष अगाडि होला दामोदर भाइ बैङ्कको खाता दिनु न भने मैले पैसा दिनु थियो। अनि अहिलेसम्म अब बाटोमा फोहोर सोर्नेको अथवा त्यो बोरा टिप्नेहरूको पनि बैङ्क खाता हुन्छ। अहिलेसम्म यो व्यक्तिको बैङ्क खाता छैन। यहाँहरूलाई अहिलेसम्म थाहा पाउनु भएको थिएन होला। अहिलेसम्म बैङ्कको खाता नखोल्ने व्यक्ति चाहिँ दामोदर ढकाल हो। अहिलेसम्म थाहा पाउनु भएको थिएन होला, मैले यो चाहिँ खुलाइदिएँ। यति सरल मान्छे त कोही पनि छैन। हाम्रो दामोदर भाइलाई अब चाहिँ खाता खोल्नु होला भन्न चाहन्छु।